नमस्ते श्रोताहरू, आज पनि म यहाँहरूलाई पुनः बौद्ध धर्म सम्बन्धी अर्थात् गौतम बुद्ध सम्बन्धी विशेष जानकारी लिएर उपस्थित भएको छु र सुनेर प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले विश्वास राखेको छु। बौद्ध धर्मका प्रवर्तक को हुन्? गौतम बुद्ध। बौद्ध धर्मका प्रवर्तक को हुन्? गौतम बुद्ध। महामानव गौतम बुद्धको जन्म कहिले भएको हो? आजभन्दा करिब 2500 वर्ष अघि। महामानव गौतम बुद्धको जन्म कहिले भएको हो? आजभन्दा करिब 2500 वर्ष अघि। गौतम बुद्धको बाल्यकालको नाम के हो? सिद्धार्थ गौतम। गौतम बुद्धको बाल्यकालको नाम के हो? सिद्धार्थ गौतम। गौतम बुद्धका मातापिताको नाम के हो? माताको नाम मायादेवी र पिताको नाम शुद्धोधन, राजा शुद्धोधन। गौतम बुद्धको लालन पालन कसले गर्यो? कान्छी आमा प्रजावती। गौतम बुद्धको लालन पालन कसले गर्यो? कान्छी आमा प्रजावती। गौतम बुद्धको जन्म कुन तिथिमा भएको हो? वैशाख शुक्ल पूर्णिमा। गौतम बुद्धको जन्म कुन तिथिमा भएको हो? वैशाख शुक्ल पूर्णिमा। गौतम बुद्धको कति वर्षको उमेरमा कोसँग विवाह भयो? गौतम बुद्धको कति वर्षको उमेरमा कोसँग विवाह भयो? 16 वर्षको उमेरमा यशोधरासँग। गौतम बुद्धको विवाह 16 वर्षको उमेरमा यशोधरासँग भयो। गौतम बुद्धका छोराको नाम के हो? राहुल। गौतम बुद्धका छोराको नाम के हो? राहुल। गौतम बुद्धले कहाँ गएर तपस्या गरे? भारतको गया। गौतम बुद्धले कहाँ गएर तपस्या गरे? भारतको गया। ज्ञान प्राप्त गरिसकेपछि बुद्धले तपस्या गरेको ठाउँलाई के भन्न थालियो? बोध गया। ज्ञान प्राप्त गरिसकेपछि बुद्धले तपस्या गरेको ठाउँलाई के भन्न थालियो? बोध गया। सिद्धार्थ गौतम ज्ञान प्राप्त गरिसकेपछि कुन नामले प्रसिद्ध भए? गौतम बुद्ध। सिद्धार्थ गौतम ज्ञान प्राप्त गरिसकेपछि कुन नामले प्रसिद्ध भए? गौतम बुद्ध। गौतम बुद्धले कति वर्षको उमेरमा घरबार त्यागे? 29 वर्ष। गौतम बुद्धले कति वर्षको उमेरमा घर अथवा दरबार त्यागे? 29 वर्ष। गौतम बुद्ध कुन वंशका थिए? शाक्य। गौतम बुद्ध कुन वंशका थिए? शाक्य। गौतम बुद्ध जन्मने बित्तिकै कति पाइला हिँडेका थिए? 7 पाइला। गौतम बुद्ध जन्मिने बित्तिकै कति पाइला हिँडेका थिए? 7 पाइला। विश्वमा सबैभन्दा धेरै मूर्ति कसका बनेका छन्? बुद्धका। विश्वमा सबैभन्दा बढी मूर्ति कसको बनेका छन्? गौतम बुद्ध। एसियाका तारा भनेर कसलाई चिनिन्छ? गौतम बुद्ध। एसियाका तारा भनेर कसलाई चिनिन्छ? गौतम बुद्ध। गौतम बुद्धले आफ्ना चेलालाई कुन भाषामा प्रवचन दिन्थे? पाली। गौतम बुद्धले आफ्ना चेलालाई कुन भाषामा प्रवचन दिन्थे? पाली। बुद्धलाई विष्णुको कतिौँ अवतारको रूपमा मानिन्छ? नवौँ अवतार। बुद्धलाई विष्णुको कतिौँ अवतारको रूपमा चिनिन्छ? नवौँ अवतार। गौतम बुद्धको घोडालाई के भनिन्थ्यो? कन्थक। गौतम बुद्धको घोडालाई के भनिन्थ्यो? कन्थक। बुद्धको पूर्व जन्ममा आधारित कथा सङ्ग्रह कुन हो? जातक कथा। बुद्धको पूर्वजन्ममा आधारित कथा सङ्ग्रह कुन हो? जातक कथा। गौतम बुद्धको मृत्यु कहाँ भएको थियो? भारतको कुशीनगर। गौतम बुद्धको मृत्यु कहाँ भएको थियो? भारतको कुशीनगर। गौतम बुद्धको मृत्युलाई के भनिन्छ? महापरिनिर्वाण। गौतम बुद्धको मृत्युलाई के भनिन्छ? महापरिनिर्वाण। गौतम बुद्धको दाँत हालसम्म पनि कुन देशमा सुरक्षित राखिएको छ? श्रीलङ्कामा। गौतम बुद्धको दाँत हालसम्म पनि कुन देशमा सुरक्षित राखिएको छ? श्रीलङ्कामा। गौतम बुद्धको निधन कति वर्षको उमेरमा भयो? 80 वर्ष। गौतम बुद्धको निधन कति वर्षको उमेरमा भयो? 80 वर्ष। गौतम बुद्धले कति वर्षको उमेरमा बुद्धत्व प्राप्त गरेका थिए? 35 वर्ष। गौतम बुद्धले कति वर्षको उमेरमा बुद्धत्व प्राप्त गरेका थिए? 35 वर्ष। गौतम बुद्धले कति वर्षको उमेरमा बुद्धत्व प्राप्त गरेका थिए? 35 वर्ष। नेपालमा कतिवटा बौद्ध विहार छन्? 35वटा। नेपालमा कतिवटा बौद्ध विहार छन्? 35वटा। गौतम बुद्ध जन्मेको, ज्ञान प्राप्त गरेको र निधन भएको एउटै तिथि कुन हो? वैशाख शुक्ल पूर्णिमा। गौतम बुद्धले जन्मेको, ज्ञान प्राप्त गरेको र निधन भएको एउटै तिथि कुन हो? वैशाख शुक्ल पूर्णिमा। गौतम बुद्ध जन्मेको, ज्ञान प्राप्त गरेको र निधन भएको एउटै तिथि कुन हो? वैशाख शुक्ल पूर्णिमा। बुद्ध धर्मको धार्मिक ग्रन्थ कुन हो? त्रिपिटक। बुद्ध धर्मको धार्मिक ग्रन्थ कुन हो? त्रिपिटक। बौद्ध धर्मको धार्मिक ग्रन्थ कुन हो? त्रिपिटक। हवस् त, आजको लागि यति जानकारी गराउँदै यहाँहरू माझबाट बिदा हुन्छु। नमस्ते, बाई बाई।